नमस्कार, म मदन पौड्याल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। प्रतिनिधि सभाको सभामुखका लागि रासोपाका डीपी अर्यालको मात्रै मनोनयन दर्ता, उपसभामुखमा कांग्रेस र नेकपाको दावी। वैदेशिक रोजगार विभागद्वारा टोकन प्रणाली खारेज, एक दिनमै श्रम स्वीकृति दिन थालियो। सर्वोच्च अदालतद्वारा संवैधानिक इजलास पोर्टलको शुभारम्भ, न्याय सम्पादनमा पारदर्शिता र प्रविधिको प्रयोगमा जोड। नासाको मानव सहितको यान आर्टेमिस 2 चन्द्रमातर्फ लाग्यो, सोमबार चन्द्रमा नजिक पुग्ने। र विश्वकपमा छनौट हुन नसकेपछि इटाली फुटबल संघका अध्यक्षको राजीनामा। नेपाल खबरमा अब पूरा खबर। प्रतिनिधि सभाको सभामुखका लागि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्यालले आज मनोनयन दर्ता गराउनु भएको छ। सिंहदरबारमा रहेको संघीय संसद सचिवालयमा पुगेर महासचिव पदम पाण्डेलाई सभामुख पदको उम्मेदवारीका लागि अर्यालले मनोनयन पत्र बुझाउनु भएको हो। उहाँको प्रस्तावकमा पार्टीका सभापति तथा सांसद रवि लामिछाने र समर्थकमा स्वर्णिम वाग्ले, सोभिता गौतम र सुनिल लम्साल हुनुहुन्छ। अर्याल गएको फागुन 21मा भएको प्रतिनिधि सभा सदस्य चुनावमा काठमाडौँ क्षेत्र नम्बर 9बाट निर्वाचित हुनुभएको हो। यसअघि उहाँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री समेत बन्नुभएको थियो। संघीय संसद सचिवालयले आज बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सभामुख पदका लागि उम्मेदवारी दर्ताको समय तोकेको थियो। तोकिएको अवधिमा अर्यालको मात्रै मनोनयन दर्ता भएको छ। उहाँलाई पर्सि आइतबार बस्ने प्रतिनिधि सभा बैठकबाट सभामुखमा निर्विरोध निर्वाचित भएको घोषणा गरिनेछ। रासोपाको प्रतिनिधि सभामा 182 सीटसहित ठूलो दल रहेको र अर्यालको मात्रै एकल मनोनयन परेकोले उहाँ सभामुख हुने निश्चित भएको छ। संसदमा रासोपा एक्लैको बहुमत भएकोले विपक्षी दलबाट उम्मेदवारी दर्ता भएन। अर्यालले मनोनयनपछि सभामुखमा निर्वाचित भएमा नेपालको संविधान र कानूनको परिधिभित्र रहेर न्यायसम्मत काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। रासोपाको अस्ति बिहिबार बसेको बैठकले सभामुखमा उपसभापति अर्याललाई अघि सार्ने निर्णय गरेको थियो। सभामुख पदको निर्वाचनपछि चैत 23 गते राष्ट्रिय सभाका उपाध्यक्ष पदको लागि निर्वाचन हुनेछ। त्यसका लागि चैत 22 गते मनोनयन दर्ताको कार्यक्रम छ। संविधानको धारा 91 को उपधारा 1 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र चयन गर्ने उल्लेख छ। सभामुख र उपसभामुख मध्ये एक महिला हुनुपर्ने र फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था छ। नेपाली कांग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपाले उपसभामुखमा दावी गर्ने भएका छन्। यसैबीच रासोपाका सभापति लामिछानेले पहिला सभामुख चयनको आवश्यक प्रक्रिया पूरा भएपछि उपसभामुखको बारेमा छलफल अगाडि बढ्ने बताउनु भएको छ। सभामुख पदमा निर्वाचित भइसकेपछि व्यक्ति कुनै विशेष राजनैतिक दलको नभई सिंगो सदन र सबै सांसदको साझा अभिभावक हुनुपर्ने लामिछानेले बताउनुभयो। नेकपा एमालेको सचिवालय बैठक अहिले बसिरहेको छ। पार्टीको मुख्य कार्यालय ललितपुर च्यासलमा कार्यवाहक अध्यक्ष तथा संसदीय दलका नेता रामबहादुर थापा बादलको अध्यक्षतामा बैठक बसिरहेको हो। थापाले हिजो संसद बैठकमा राखेको अभिव्यक्तिलाई लिएर आपत्ति जनाउँदै नेकपा एमाले आज सचिवालय बैठक बोलाएको हो। वैदेशिक रोजगार विभागले टोकन प्रणाली खारेज गरेको छ। विभागका अनुसार टोकन प्रणाली खारेज गरेर एक दिनमै श्रम स्वीकृति दिन थालिएको छ। विभागका महानिर्देशक मीरा आचार्यले नयाँ सरकार गठनपछि वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन पर्याप्त निर्देशन तथा नेपाली श्रमिकका हकहित संरक्षणका लागि विभागले त्यसै अनुसार काम थालेको बताउनुभयो। विभागले गएको चैत 15मा सूचना मार्फत वैदेशिक रोजगार ऐन 2064 को दफा 10 बमोजिम इजाजत पत्र बिना वैदेशिक रोजगार सम्बन्धी कुनै पनि काम गरेमा कारवाही हुने चेतावनी दिएको थियो। आचार्यका अनुसार इजाजत प्राप्त म्यानपावर कम्पनीले अन्तर्वार्ताको क्रममा भराउने फारम अंग्रेजी भाषामा मात्र भएकोले श्रमिकले बुझ्दै नबुझी हस्ताक्षर गर्नु परेको गुनासो सम्बोधन गर्न विभागले नेपाली भाषा वा नेपाली र अंग्रेजी दुवै भाषामा फारम भर्ने व्यवस्था गर्न अनुरोध गरेको छ। त्यस्तो व्यवस्था नगरे कारवाही कानून अनुसार कारवाही हुनेछ। उहाँका अनुसार अभिमुखीकरण तालिमको शुल्क 700 रुपैयाँ मात्र तोकिएको छ। त्योभन्दा धेरै शुल्क लिएको सूचना आएमा तालिम प्रदायक संस्थाको अनुमति स्वतः रद्द हुनेछ। त्यस्तै आचार्यका अनुसार आजदेखि विभागले हरेक 3 दिनमा दर्ता भएका मुद्दाको विवरण अर्थात् प्रतिवादीको नाम, ठेगाना र बिगो रकमसहित आफ्नो वेबसाइटमा सार्वजनिक गर्नेछ।
सर्वोच्च अदालतले संवैधानिक इजलासका काम कारबाहीलाई थप पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउने उद्देश्यले संवैधानिक इजलास पोर्टलको शुभारम्भ गरेको छ। पोर्टलको उद्घाटन गर्दै कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले संवैधानिक इजलासलाई थप सुदृढ र पारदर्शी बनाउन महत्वपूर्ण रहेको बताउनुभयो। उहाँले न्यायपालिकामा रहेका पुराना मुद्दाहरूको फर्स्यौटलाई प्राथमिकतामा राखिएको पनि बताउनुभयो। उहाँका अनुसार संवैधानिक इजलासमा अहिले 282वटा मुद्दा विचाराधीन छन्, जसमा 2074 सालदेखि का 8 वर्ष पुराना मुद्दा समेत बाँकी रहेका छन्। कायम मुकायम प्रधान न्यायाधीश मल्लले भविष्यमा अनलाइन रजिस्ट्रेसन, भर्चुअल सुनवाई, अनलाइन पेमेन्ट र घरमै बसेर फैसला डाउनलोड गर्न मिल्ने लगायत व्यवस्था गर्ने लक्ष्य रहेको बताउनुभयो। अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले पोर्टल मार्फत न्यायपालिकालाई प्रविधि मैत्री बनाउने दिशामा यो एउटा महत्वपूर्ण उपलब्धि भएको बताउनुभयो। नयाँ पोर्टलमा संवैधानिक इजलाससँग सम्बन्धित आदेश, फैसलाका विवरण, प्रक्रियागत जानकारी, इजलासमा रहने न्यायाधीशको विवरण र सम्बन्धित ऐन कानूनहरू समावेश गरिएको छ। यसले कानून व्यवसायी, अनुसन्धानकर्ता, कर्मचारी र सेवाग्राहीका लागि अध्ययन र अनुसन्धानको ठूलो स्रोतको रूपमा काम गर्ने विश्वास छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा चार भन्ज्याङभित्रका खबरसहित अरू थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
दैनिक विशेषज्ञ सेवा सहित 24 घण्टा इमर्जेन्सी र ओपिडी सेवाको लागि अब चिनारी हस्पिटल प्राली तुलसीपुरलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू नशा तथा हाडजोर्नी रोग विशेषज्ञ डाक्टर रूपेश कुमार शेरचन,
बालरोग विशेषज्ञ डाक्टर ऋषिकेश काफ्ले, मुटु पेट तथा फिजिसियन डाक्टर फरहान खान, प्रसुति तथा महिला रोग विशेषज्ञ डाक्टर शेखर थापा र सोमनाथ भण्डारी लगायत विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक बिरामीहरूको चेक जाँच तथा उपचार गरिन्छ।
साथै नाक कान घाँटी छाला तथा यौन समस्या एवं मनोरोगको उपचार तथा परामर्श जनरल सर्जन डाक्टर गोवर्धन नेपालद्वारा दूरबीन विधिबाट अपरेसन सेवा
र वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठद्वारा दैनिक भिडियो एक्सरे सेवा।
विस्तृत जानकारीको लागि चिनारी हस्पिटल प्राली ग लाइन तुलसीपुर दाङ। फोन नम्बर 082520601, मोबाइल 9748706011 र 9810873180।
स्वस्थ जीवन हाम्रो कामना, सर्वसुलभ विशिष्ट स्वास्थ्य सेवा हाम्रो चाहना।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
सीधा कुरा, प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा अब थप खबरहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास कार्यालय महोत्तरीले घुस रकमसहित सशस्त्र प्रहरी बलका प्रहरी निरीक्षकलाई पक्राउ गरेको छ। स्टिङ अपरेसन गरी प्रहरी निरीक्षक वकिल अधिकारीलाई 40,000 घुस रकमसहित पक्राउ गरेको आयोगले जनाएको छ। पूर्व पश्चिम राजमार्गमा रहेको धनुषाको लालगढबाट उनी आज बिहान पक्राउ परेका बर्दिवास कार्यालयका प्रमुख रामबहादुर कुरुङवाङले जानकारी दिनुभयो। कमला ढल्केवर बागमती सड़क निर्माण खण्ड अन्तर्गत माटो तथा ग्राभेल फिलिङ कार्यमा प्रयोग हुने गाडीहरू रोक्ने र घुस माग्ने गरेको उजुरीका आधारमा अख्तियारको टोलीले निगरानी बढाएको थियो। पक्राउ परेका वकिल अधिकारीमाथि थप अनुसन्धान भइरहेको छ। गुल्मीको रुद्रवेणी वामीटक्सार खरबाङ सड़क खण्ड आजदेखि फेरि बन्द भएको छ। यो सड़क खण्ड अन्तर्गत सत्यवती गाउँपालिका खैरेनी बजारको जुम्दी खोलामा पुल निर्माणको काम भइरहेको छ। आजदेखि थप 10 दिनका लागि सड़क बन्द गरिएको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरीले निकालेको सूचना अनुसार यससँगै निर्धारित समयभित्र काम सम्पन्न हुन नसकेपछि सड़क बन्दको अवधि थप गरिएको उल्लेख छ। यससँगै गएको चैत 5 गतेदेखि हिजोसम्म सड़क बन्द गरिएको थियो। खैरेनी बजार जुम्दी पुलदेखि भारसी चोकसम्मको खण्ड 10 दिन 24 घण्टा पूर्ण रूपमा बन्द हुनेछ। जिल्ला प्रशासन कार्यालयले सड़क बन्द हुँदा विकल्प प्रयोग गर्न आग्रह गरेको छ, जसमा खैरेनी बजार जुम्दी खोला पुलदेखि सत्यवती माध्यमिक विद्यालय, अंगारे खोला स्वास्थ्य केन्द्र हुँदै भारसे चोकसम्मको वैकल्पिक सड़क खण्ड प्रयोग गर्न सकिन्छ। रुद्रबेडी वामी टक्सार खरबाङ सड़क खण्ड गुल्मीको सबैभन्दा धेरै गाडी चल्ने सड़क अन्तर्गत पर्छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 5 साइटार बीपी राजमार्गमा माइक्रोबस र बस ठोक्किँदा 10 जना घाइते भएका छन्। काठमाडौँबाट काकडभिट्टाका लागि छुटेको बा 4 ख 5052 नम्बरको माइक्रोबस र खुरकोटबाट काठमाडौँका लागि छुटेको बागमती प्रदेश 01006 ख 2297 नम्बरको बस ठोकिँदा माइक्रोबसका चालक ललितपुरका गज बहादुर मगरसहित 10 जना घाइते भएका जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। माइक्रोबसका चालक मगरको धुलीखेल अस्पतालमा तथा अरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। बसका चालक दोलखाको बैतेश्वरका सुमन सुवेदीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। अब विदेशको खबर। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको आर्टेमिस 2 मिसनका 4 जना अन्तरिक्ष यात्री पृथ्वीको कक्षबाट चन्द्रमातर्फ लागेका छन्। अमेरिकाको फ्लोरिडाबाट उडेको 24 घण्टासम्म पृथ्वीको फन्को लगाएको यो यानले इन्जिन परीक्षणको महत्वपूर्ण चरण पार गरेर चन्द्रमातर्फ लागेको बीबीसीले उल्लेख गरेको छ। आर्टेमिस 2ले इन्जिन बर्नको चरण पार गरेर चन्द्रमातर्फको यात्रा सुरु गरेको हो। क्यानाडाका अन्तरिक्ष यात्रीले पृथ्वीलाई पछाडि छोड्दै अनौठो दृश्य अवलोकन गरिरहेको र यो अनुभव अविस्मरणीय रहेको बताउनु भएको छ। आर्टेमिस 2 यान अमेरिकी समयअनुसार सोमबार चन्द्रमा नजिक पुग्नेछ। 10 दिनको यात्रामा अन्तरिक्ष यात्रीहरूले चन्द्रमामा पाइला नटेक्ने तर चन्द्रमाको फन्को मार्ने योजना बनाएका छन्। यो यान अप्रिल 10 मा प्रशान्त महासागरमा अवतरण गर्नेछ। यो मिसन मानिसलाई पुनः चन्द्रमातर्फ लैजाने ऐतिहासिक योजनाको महत्वपूर्ण चरण हो। आर्टेमिस 2 मिसनले भविष्यमा मानवलाई चन्द्रमामा अवतरण गराउने र त्यसपछि मंगल ग्रहसम्मको यात्राको मार्ग प्रशस्त गर्ने अपेक्षा गरेको नासाले जनाएको छ। यससँगै सन् 1970मा प्रसिद्ध अपोलो मिसनमा 13 जना अन्तरिक्ष यात्रीले चन्द्रमामा पाइला टेकेका थिए। अब खेल खबर। लगातार तेस्रो पटक विश्वकपमा छनौट हुन नसकेपछि इटाली फुटबल संघका अध्यक्षले राजीनामा दिएका छन्। रोममा रहेको संघको मुख्यालयमा भएको बैठकपछि ग्रेबिएल ग्राभिनाले देशको शीर्ष फुटबल अधिकारीको पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। खेलकुद मन्त्री एन्ड्रिया अबोदीले पनि 72 वर्षीय ग्राभिनलाई राजीनामा दिन आह्वान गर्नुभएको थियो। ग्राभिना सन् 2018 को अक्टोबरमा इटाली फुटबल संघको अध्यक्षमा निर्वाचित भएका थिए। यसअघि प्रशिक्षण टोलीमा रहेका इटालीका पूर्व कप्तान जियान लुइजी बुफोनले पनि राजीनामा दिएका छन्। विश्वकपको युरोपेली प्लेअफ छनौटमा मंगलबार इटाली टाइब्रेकरमा बोस्निया एन्ड हर्जगोभिनासँग 4-1 गोलले पराजित भएको थियो। यो हारसँगै 4 पटकको विजेता इटाली लगातार तेस्रो पटक विश्वकपमा पुग्न असफल भएको थियो। अब इटाली फुटबल संघको नयाँ नेतृत्वका लागि जुन 22 तारिकमा चुनाव हुनेछ। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभाको सभामुखका लागि रासोपाका डीपी अर्यालको मात्रै मनोनयन दर्ता, उपसभामुखमा कांग्रेस र नेकपाको दावी। वैदेशिक रोजगार विभागद्वारा टोकन प्रणाली खारेज, एक दिनमै श्रम स्वीकृति दिन थालियो। सर्वोच्च अदालतद्वारा संवैधानिक इजलास पोर्टलको शुभारम्भ, न्याय सम्पादनमा पारदर्शिता र प्रविधिको प्रयोगमा जोड। नासाको मानव सहितको यान आर्टेमिस 2 चन्द्रमातर्फ लाग्यो, सोमबार चन्द्रमा नजिक पुग्ने। र विश्वकपमा छनौट हुन नसकेपछि इटाली फुटबल संघका अध्यक्षको राजीनामा।